खरसाङ सदर अस्पतालमा कार्यरत डाक्टर हिमदेरले कोरोना भाइरसको महामारी अवधि सिलिगुडी स्थित कोभिड-19 को निम्ति तयार पारिएको डाक्टर च्याङ सुपर स्पेसलिटी हस्पिटलमा आएर सेवा प्रदान गरेका छन्। यस अवधि उनलाई सिलिगुडी स्थित पहाडी भवनमा सम्पूर्ण कुराको बन्दोबस्त गरिदिए बापत डाक्टर हिमदेरले जीटीए पक्षलाई धन्यवाद दिएका छन्। यसबारे पत्रकारहरूसँग कुराकानी गर्दै तिनले यसो भनेका छन्।
तो सब मिलके एज फैमिली रह रहे थे, कुछ खाना बनाना हो सब मिलके थोड़ा बहुत, क्योंकि सब क्वारंटाइन में है अभी, हम लोग रह रहे थे फैमिली से बहुत दूर, तो लेकिन फैमिली से दूर, लेकिन यहाँ पे और एक फैमिली, तो अच्छा है।
Yes
लेकिन ये काफ़ी अच्छा एक्सपीरियंस है। ये तो साइकिल चलता रहेगा, ड्यूटी का सिलसिला, हम लोग जाएंगे और दूसरा डॉक्टर, दूसरा मेडिकल स्टाफ सब आएंगे, लेकिन यहाँ का जो माहौल है,
yes.
घर पे, घर के बाहर हो आप, लेकिन फिर भी आप घर पे ही हो। Thank you for the hospitality.
Sir, इसके बाद आप जो यहाँ से जब आप जा रहे हैं, कहाँ जा रहे हैं?
यहाँ से हम घर जाएंगे बहरमपुर, वहाँ पे फैमिली के साथ कुछ दिन बिताएंगे, तो फिर वापस खरसाङ में आ जाएंगे। फिर ड्यूटी तो हम लोग का करना ही पड़ेगा, duty चल।
Thank you so much sir.
लकडाउनलाई ध्यानमा राख्दै पश्चिम बङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डका अध्यक्ष father Solomon Subba, Hill Trinamool Congress COVID-19 help डेस्कका प्रमुख संयोजक एनबी खवासको उपस्थितिमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले दार्जिलिङ नगरपालिका लगायत अन्य क्षेत्रमा राहत सामग्री वितरण गरेको छ। युसिएमओले दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 17 मा पर्ने सिस्टर निवेदिता ग्राम र मङ्गलपुरी क्षेत्रमा 75 परिवार साथै दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ सिङताम चिया बगानमा 60 भन्दा अधिक परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको छ। अहिलेको महामारी अवस्थामा मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो भन्ने उक्तिलाई अघि सार्दै हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष एलबी राईले मिरिक महकुमाको विभिन्न क्षेत्रहरूमा खाद्यान्न सामग्री वितरण गरेका छन्। मिरिक महकुमा अन्तर्गतको स्कुल डाँडा ग्राम पञ्चायत क्षेत्र, डुप्लिन ग्राम पञ्चायत लगायत सौरेनी क्षेत्रका आर्थिक विपन्न परिवारका मानिसहरूलाई खाद्यान्न सामग्री तिनले वितरण गरेका छन्। 1 मई अर्थात् मजदुर दिवसलाई केन्द्र गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिले एउटा सन्देश जारी गरेको छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रवक्ता गोविन्द छेत्रीले दलको केन्द्रीय समितिको पक्षमा सन्देश जारी गरेर यसो भनेका छन्।
डाक्टरहरू, हस्पिटलका सम्पूर्ण स्टाफहरू, कर्मचारीहरू, सफाइवालाहरू अनि प्रशासनको तर्फबाट पुलिस बाहिनीले जुन कामहरू गर्दैछन् उनीहरूको पनि उचित देखरेख होस्। उनीहरूद्वारा जुन जनताको सेवा गरिँदैछ, जनतालाई रोगदेखि बचाउने आफ्नो ज्यानलाई जोखिममा राखेर काम गर्दैछन्, यसको निम्ति पनि सरकारले उनीहरूको केही दुर्घटना भइहाले क्षयक्षतिको परिपूरण गरोस् भन्ने हामी सबैसित आवेदन गर्दछौँ। र मई दिवसको यो पूर्व सन्ध्यामा सबैलाई रक्तिम अभिनन्दन टक्राउँदै आगामी जुन हाम्रो सङ्ग्राम छ, मेहनती मानिसको सङ्ग्राम छ, यसलाई अझै दृढताको साथमा यस लाल झन्डालाई अझै उच्च बनाउने यो कार्यहरू गरौँ भन्ने हामी सबैसित निवेदन गर्दै म रक्तिम अभिवादन टक्राउन चाहन्छु।
अहिले लकडाउनको समयमा शिक्षकहरूले विद्यार्थीहरूको निम्ति अनलाइन कक्षा सञ्चालन गरिरहेको छ। यसै विषयलाई लिएर गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विनय समूह केन्द्रीय समिति उपाध्यक्ष विश्वास छेत्रीले एउटा विज्ञप्ति जारी गर्दै शिक्षकहरूले अहिलेको यस्तो महामारी अवस्थामा विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै अनलाइन कक्षा सञ्चालन गरेकोमा आभार प्रकट गरेका छन्। विशेष गरी सन्त रोबर्ट्स उच्चतर विद्यालयका प्रधान अध्यापक तथा शिक्षकहरूप्रति अनलाइन कक्षा सञ्चालनमा विशेष सहयोग पुर्याएकोमा विज्ञप्तिमा तिनले आभार प्रकट गरेका छन्। कोभिड-19 को महामारी अवधि निस्वार्थ रूपमा सेवा प्रदान गरिरहेका नर्सहरू केही दिनको निम्ति सिलिगुडी स्थित पहाडी भवनमा क्वारेन्टाइनमा रहेका थिए। यस अवधि जीटीए अध्यक्ष अनित थापाले नर्सहरूको निम्ति सम्पूर्ण सुविधाहरू प्रदान गरिदिएको साथै समय समयमा जीटीए अध्यक्ष अनित थापा स्वयं उपस्थित रहेर आफूहरूको अवस्थाबारे जानकारी लिएकोमा नर्सहरूले जीटीए अध्यक्ष अनित थापाप्रति आभार प्रकट गरेका छन्। उनीहरूले पत्रकारहरूसँग कुराकानी गर्दै यसो भनेका छन्।
अन्त खानेकुरा जस्तै अब प्याकेट फुडहरू पनि बाहिरबाट पनि प्रोभाइड गरिदिनु भयो, दुधहरू, चायहरू सबै प्रोभाइड गरिदिनु भयो। अन्त यहाँनिर पहाडी भवनको स्टाफहरू पनि एकदमै राम्रो, हामीलाई जहिले भने तहिले एकदमै गुड सर्भिस प्रोभाइड गरिदिनु भयो। यहाँनिर हाम्रो हिमाली दिदीले पनि एउटा इनिसिएटिभ लिनुभयो, एउटा आमाको जस्तो भूमिका निभाउनु भयो। उहाँले जहिले हामीले माग्यो तहिले एकदमै रुममै प्रोभाइड गरिदिनु भयो। अन्त we are very thankful to you. अन्त एकदमै सबै यो पहाडी भवनको टिमलाई नै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले चाहिँ हामीलाई कहिले पनि यस्तो नराम्रो फिल गर्नै दिनु भएन। कहिले पनि अब एउटा हामी कोभिडमा ड्युटी गर्दैछौँ भनेर त्यो एउटा अर्को प्रकारको फिलिङै कहिले पनि आएन, जस्तै हामी घरमै छु, घरबाटै ड्युटी धाउँदैछु, घरबाटै ड्युटी गर्दैछु भन्ने खालको फिलिङ भयो। अन्त सबैको सपोर्ट थियो, बिनी सरले पनि एकदमै सपोर्ट दिनुभयो यहाँनिर। अन्त त्यसको लागि चाहिँ सबै टिमलाई चाहिँ thank you, entire टिमलाई चाहिँ thank you.
Whole entire टिमलाई thank you.
लकडाउनलाई ध्यानमा राख्दै National Anti Crime Human Rights Council of India Ghum शाखाले राहत सामग्री वितरण गरेको छ। इन्डियन गोर्खा इजरायल कम्पनीको विशेष सहयोगमा उक्त राहत सामग्री वितरण गरिएको थियो भने यस अवधि National Human Rights Council of India Ghum ब्रान्चका chairman Chandan Shah, Darjeeling in charge Rajesh Joshi, सचिव प्रणिता शेर्पा, सहसचिव शिवानी राई, युथ प्रेसिडेन्ट दोजी डामडुल भुटिया साथै सदस्यहरू पेम्बा लामा तथा क्राइम अब्जर्भर रिन्चेन भुटिया उपस्थित थिए। लकडाउनलाई ध्यानमा राख्दै सुके मानेभन्ज्याङ समष्टिको सक्रिय सामाजिक संस्था प्लोङदुङ तरुण सङ्घ अनि प्लोङदुङ मोटर सिन्डिकेटले प्लोङदुङ क्षेत्रका आर्थिक विपन्न परिवारका मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरेको छ। अहिलेको महामारी अवस्थालाई ध्यानमा राख्दै प्लोङदुङ क्षेत्रको आर्थिक विपन्न परिवारका मानिसहरूलाई सहयोग गर्ने हेतुले उक्त खाद्यान्न सामग्री वितरण गरिएको प्लोङदुङ तरुण सङ्घका सभापति रूपेश दाहाल अनि प्लोङदुङ मोटर सिन्डिकेटका विकी विष्टले जनाएका छन्। लकडाउनलाई ध्यानमा राख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सामाजिक सेवा अभियान मार्फत दार्जिलिङको विभिन्न क्षेत्रहरूका मानिसहरूलाई राहत सामग्री वितरण गरिरहेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको दार्जिलिङ शाखाको पहलमा तथा शाखा अध्यक्ष अजय एडवर्डको विशेष सहयोगमा चलिरहेको राहत वितरण कार्यले आर्थिक विपन्न परिवारका मानिसहरूलाई सहयोग पुगिरहेको छ। यसै क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सामाजिक सेवा अभियान मार्फत दार्जिलिङस्थित रमिते गाउँ, माउन्ट हर्मन, केराबारी, लेप्चा बस्ती, लिम्बू बस्ती आदि क्षेत्रमा खाद्यान्न सामग्री वितरण गरेको छ। यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डको विशेष पहलमा बर्नसबेक चिया बगान, सिंगला चिया बगान तथा पुटोङ चिया बगानका चिया श्रमिकहरूको निम्ति 1000वटा मास्क तथा 1000वटा पन्जा साथै खाद्यान्न सामग्री पनि वितरण गरिएको छ।